विश्व ब्याङ्कबाट उपलब्ध हुने 80 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशमा गएको पछिल्लो भूकम्पको कारण भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि बेलायत सरकारबाट प्राप्त हुने थप 8.1 मिलियन पाउन्ड स्टर्लिङ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय पनि भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा 2081 असार 27 गतेदेखि 29 सम्म चीनको बेजिङमा आयोजना हुने उच्चस्तरीय सम्मेलनमा माननीय अर्थमन्त्रीको भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक वर्ष 80-81 मा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदानतर्फ विनियोजन भएको कुल रकम रु 87 अर्ब 35 करोड 29 लाखको 93% हुने रकम रु 81 अर्ब 23 करोड 81 लाख मध्ये रु 64 अर्ब 24 करोड 59 लाख हस्तान्तरण भएकोले हस्तान्तरण हुन बाँकी रकम रु 16 अर्ब 99 करोड 22 लाखलाई तत्तत् स्थानीय तहमा सोही अनुपातको आधारमा हस्तान्तरण गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा विद्युत नियमन आयोगको रिक्त अध्यक्ष पदमा डाक्टर रामप्रसाद धिताल सिन्धुपाल्चोक तथा रिक्त 2 सदस्य पदमा डाक्टर मधुसूदन अधिकारी काठमाडौँ र श्री झमक प्रसाद शर्मा सङ्खुवासभालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यकारी निर्देशक पदमा डाक्टर राजेन्द्र प्रसाद यादव सप्तरीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै प्रस्तावमा नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक नियुक्तिको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य कार्यक्षेत्र रहने गरी श्री सञ्जीव कुमार शर्मा र भिक्टोरिया राज्य कार्यक्षेत्र रहने गरी श्री निराजन गौलेलाई अवैतनिक वाणिज्यदूत नियुक्त गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र चीनबीच द्विपक्षीय परामर्श मन्त्रको 16औं बैठक 2081 असार 10 देखि 12 सम्म काठमाडौँमा आयोजना गर्ने र उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गरी उक्त बैठकको कार्यसूची स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङको 15 शैय्याको अस्पतालको भवन निर्माण, यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासको भवन निर्माण र सरावल गाउँपालिकाको वडा कार्यालय तथा प्रशासनिक भवन निर्माणका लागि सरकारी जग्गा उपयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र भूमिकै अर्को प्रस्ताव छ, साझा प्रकाशन सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्य पदमा श्री रमेश प्रसाद भट्टराई काठमाडौँलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था मन्त्रालयकै अर्को प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिमा श्री उद्धव प्रसाद तिमल्सिना काठमाडौँलाई मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ।